सबैजनालाई र हार्दिक स्वागत छ। You are watching Nepali Christian Online Media र हाम्रो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र म छु इस्माइल राई, मेरो घर पूर्वी नेपाल पाँचथर र हाल चाहिँ म मलेसियाको पेनाङमा विगत केही समय अगाडिदेखि यहाँनिर छु र म यहाँहरूको माझमा यहाँको नेपाली सङ्गतिहरूको विषयमा केही जानकारी दिन भनेर आएको छु। र मेरो साथमा आज एकजना स्पेसल दाई, विशेष दाई हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि यस ठाउँमा सेवा गर्दै आइरहनु भएको छ र उहाँसँग कुराकानी हामी गर्नेछौँ। र दाई राजन दाई, म
सबैलाई जय मसीह। म चाहिँ मेरो परिचय भन्दाखेरि मेरो नाम चाहिँ राजन मगर, घर चाहिँ नेपाल गुल्मी जिल्ला पर्यो। अनि म चाहिँ हालमा चाहिँ म अहिले मलेसियामा छु।
मैले बुझेअनुसार तपाईँसँग अलिकति अगाडि केही कुराकानी भएअनुसार तपाईँ लामो समयबाट यहाँनिर हुनुहुन्छ भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। कति भयो खास एक्चुअल तपाईँ यहाँनिर आउनुभएको चाहिँ?
भन्नुपर्दा म चाहिँ 2002मा चाहिँ म मलेसियामा आएको हो। अनि अहिलेसम्म 16 वर्ष भयो।
16 वर्ष भनेपछि एकदमै लामो। भनेपछि यतैको सिटिजन पाइसक्नुभयो यहाँ।
सिटिजन त पाएको होइन, हामी कामदार हो, कामको हिसाबमा आएको हो, रोजगारीको हिसाबमा।
हजुर, एकदमै एकदमै।
त्यसै कारणले गर्दाखेरि अनि काम रोजगारीको हिसाबले हामी कामदार हौँ।
खास यहाँनिर तपाईँ सुरुमा आउँदाखेरि चाहिँ कसरी आउनुभयो? खास केही कारण, त्यस्तो केही एउटा कारण पक्कै पनि छ होइन। हामी नेपालीहरू यहाँनिर हामी आफ्नो खुसीले आएका छैनौँ, केही न केही आफ्नो बाध्यता हुन्छ। तपाईँको केही त्यस्तो बताउन मिल्दै?
विदेशी हिँड्नुको कारण त अब एउटा उद्देश्य चाहिँ पैसा कमाउनु नै हो पहिलो कुरो त है। अनि हाम्रो अब नेपालमा रोजगारीको अभावले गर्दाखेरि अनि त्यो भने जस्तो हामीले रोजगारी नपाएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ विदेशी हुनुको कारण चाहिँ अहिले विदेशमा छु र यसै कारणले चाहिँ विदेशीको भनौँ न।
अनि यहाँनिर अब तपाईँले प्रभुलाई पाउनु भएको चाहिँ नेपालमा हुँदाखेरि नै हो कि यहाँ आइसके पछाडि प्रभुलाई पाउनु भएको?
होइन, मैले नेपालमा पाएको होइन, मैले चाहिँ परमेश्वरलाई चाहिँ यहीँ आएर नै पाएको हो। मैले विश्वास गरेको, ग्रहण गरेको, बप्तिस्मा लिएको पनि यहीँ मलेसियामा नै हो। अनि मैले परमेश्वरलाई चाहिँ 2005मा पाएको हो। अनि
भनेपछि आएको लगभग 2-3 वर्ष पछाडि।
हजुर 3 वर्ष पछाडि भनौँ अनि पाएको हो। अनि मैले कसरी पाएँ भन्दाखेरि मैले एकजना साथी चाहिँ विश्वासी साथी हुनुहुन्थ्यो मेरो एकजना साथी, अनि उहाँसँगै चाहिँ सङ्गति जाउँ भनेर चर्च जाने क्रममा जब म चाहिँ त्यहाँ पुगेँ, अनि पुगेपछि अनि त्यहाँ कुराहरू मैले चाहिँ जाने मौका पाएँ। अनि त्यहाँ केही वचनहरू अनि केही परमेश्वरका जुनहरू हाम्रो पास्टरले चाहिँ सुनाउँदै हुनुहुन्छ, अनि त्यसै कुराबाट चाहिँ मैले चाहिँ विश्वास गर्ने मौका पाएको।
अनि हजुर, भनेपछि एकदमै खुसीको कुरा चाहिँ के भन्दै गर्दाखेरि तपाईँको एउटा गवाही सुन्दै गर्दाखेरि हाम्रो नेपालीहरू यस विदेशी भूमिमा आएर होइन, अब तपाईँ र मैले देखेका छौँ, हामीले आफ्नै आँखाले देखेका छौँ, यहाँनिर एउटा छुट्टै संस्कृति, छुट्टै परिवेशमा आएर कति इसाईहरू पनि यो मलेसियामा अथवा एउटा विदेश सके पछाडि चाहिँ एउटा इसाईहरू पनि एउटा संसारतिर ढल्किने होइन, एउटा साँचो एउटा कुरालाई पाएर पनि त्यो कुराबाट पन्छिने, संसारको रमाइलोतिर रमाउने कुराहरू हामीले देखिराखेका छौँ। अझ तपाईँ र मलाई थाहा छ यहाँको वातावरण कस्तो छ, यहाँ मानिसहरू कसरी बसेका छन् भन्ने कुरा।
हजुर
यस्तो ठाउँमा आएर पनि तपाईँले प्रभुलाई पाउनुभयो, यो चाहिँ एकदमै खुसीको कुरा हो। र तपाईँले प्रभुलाई पाउनु भइसके पछाडि अहिलेसम्म निरन्तर सेवकाईमा नै हुनुहुन्छ।
हजुर हजुर।
के छ, तपाईँले यहाँनिर मण्डलीलाई अगुवाई पनि गरिराख्नु भएको छ होइन। अब तपाईँ विगत 16 वर्षदेखि भनेको त लगभग म त झन्डै केटाकेटी नै थिएछु क्यार। त्यो हुँदै गर्दाखेरि यहाँनिर लामो समयदेखि तपाईँ यहाँ हुनुहुन्छ, यहाँको सेवाकाईको विषयमा केही बताइदिनुहोस् न, यहाँ नेपालीहरू कसरी सङ्गति गरिराखेको छ यो पेनाङमा होइन? तपाईँ
सेवाकाईको विषयमा भन्नुपर्दा हाम्रो यो मलेसियाको पेनाङ भन्ने एउटा राज्य छ।
हजुर
अनि यहाँ चाहिँ हामीले चाहिँ सुरुदेखि भन्नुपर्दाखेरि चाहिँ हाम्रो सुरुवात पहिला चाहिँ नेपाली सङ्गति चाहिँ एकजना हाम्रो काइली दिदी भन्ने हुनुहुन्थ्यो है, चाइनिज दिदी हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले चाहिँ नेपाली भाषा बोल्ने, नेपालमा चाहिँ सेवकाई मिसनरीको रूपमा चाहिँ काम गर्ने, अनि उहाँले चाहिँ जब नेपालमा जानुभयो उहाँले चाहिँ धेरै अनि उहाँले नेपाली भाषा पनि सिक्नुभयो, लेख्न पढ्न बोल्न सबै कुरा सिक्नुभयो। अनि उहाँ चाहिँ मलेसियामा आउनुभयो, किनभने उहाँ मलेसियन नै व्यक्ति हुनुहुन्थ्यो। अनि दिदी हुनुहुन्थ्यो मलेसियाको, मलेसियाको बासिन्दा एकजना दिदी हुनुहुन्थ्यो।
हजुर
अनि उहाँको दर्शन चाहिँ रहेछ, उहाँले चाहिँ नेपालीहरूको बिचमा काम गर्ने भन्ने। जब उहाँले एउटा सङ्गति सुरु गर्नुभयो अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ सुरु गरिसकेपछि यहाँ चाहिँ धेरै नेपालीहरूले परमेश्वरलाई चिन्ने मौका पायो।
हजुर।
जस्तै म जस्तै अरू नेपालीले पनि आफ्नै भाषामा हुने आफ्नै भाषा अनुसारको सङ्गति उनीहरूले गर्न पाउने भयो। अनि पहिलो एउटा चर्च हामीले सुरु गऱ्यौँ त्यहाँ। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ हाम्रो पेनाङमा रहेका कमसेकम 8-10वटा चाहिँ हामीले सानो सानो मण्डलीहरूसँग, यहाँको लोकल मण्डलीहरूसँग मिलेर उनीहरूले चाहिँ नेपालीहरूको लागि विशेष चाहिँ सङ्गति गर्नेको लागि ठाउँ दिनुभएको छ, सहायता गर्नुभएको छ। अनि यहाँ चाहिँ हामीले चाहिँ यसरी चाहिँ सेवाकाईहरू गरिरहेका छौँ निरन्तर।
भनेपछि एकदमै राम्रो छ है यहाँनिर। अब नेपालमा जस्तै नै नेपाली नेपालीहरू भएर सङ्गति गरिराख्नु भएको छ, एकदमै राम्रो छ भनौँ होइन।
हजुर
यो एकदमै खुसीको कुरा हो, एकदमै आशिषको कुरा हो। र तपाईँले त्यसरी गरिरहँदाखेरि होइन, सेवाकाई गरिरहँदाखेरि तपाईँको सुरुवातदेखि होइन, सुरुमा कस्तो थियो र अहिले आइपुग्दाखेरि नेपालीहरूको सङ्गति के भइरहेको छ, पहिलाको जस्तै छ या केही फरक आएको छ के तपाईँको यसो सेवाकाईको अनुभवहरू?
हजुर, म यसको बारेमा के भन्न चाहन्छु भने जब दिदीले जब हाम्रो यहाँ नेपाली सङ्गति सुरु गऱ्यौँ अनि हाम्रो सुरुमा चाहिँ मैले भेटेको चाहिँ हाम्रो एकजना सुभाष प्रधानजी हुनुहुन्थ्यो। उहाँ चाहिँ यहाँ चाहिँ कलेजमा पढ्ने एकजना विद्यार्थीको रूपमा आउनुभएको थियो। अनि उहाँले चाहिँ विभिन्न नेपालीहरूको बिचमा सेवाकाई गर्ने अनि उहाँले मानिसहरूलाई लिन जाने, छोड्न जाने अनि हरेक कुराको सहायता चाहिँ उहाँ अनि दिदीले चाहिँ गर्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ हाम्रो पास्टरहरू यहाँ धेरै नेपालीहरू भएको कारणले गर्दाखेरि अनि हाम्रो नेपालीहरूलाई चाहिँ डोर्याउनको लागि है, नेपालीहरूलाई चाहिँ एउटा ख्रिस्टमा डोर्याउनको निम्ति एउटा चाहिँ हाम्रो पास्टरको चाहिँ अगुवाको पास्टरको चाहिँ खाँचो भयो। अनि त्यस पछाडि चाहिँ हाम्रो रबिन दाजु, रबिन भोकटी दाजु अनि किशोर राणा अनि हाम्रो अनिल लामा अनि चन्दन पुन, उहाँहरू चाहिँ यहाँ यस ठाउँमा आउनुभयो। अनि उहाँहरूले चाहिँ हामी नेपालीहरूलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ ख्रिस्टमा परमेश्वरमा चाहिँ कसरी बढ्न सक्छौँ भन्ने कुरा उहाँले धेरै कुराहरू चाहिँ हामीलाई सिकाउनु भएको छ। अनि उहाँले चाहिँ अहिले चाहिँ अवधि सकिसकेपछि अहिले चाहिँ उहाँ सबै आफ्नो आफ्नो नेपालमा आफ्नो तर्फ नै फर्किनु भयो। र अहिले हामी विशेष गरेर हामी यहाँ कामदारहरू मात्रै छौँ है, अनि कामदारहरू छौँ। र अनि हाम्रो मण्डलीमा हामी आफ्नो आफ्नो एउटा अगुवा भएर हामीले चाहिँ चलाउँदैछौँ र हामीले चाहिँ यसरी चाहिँ सिकाउँदैछौँ। र यसै कारण यस्तै तरिकाले चाहिँ हामीले चाहिँ परमेश्वरमा चाहिँ केही कुराहरू सिक्ने अनि बढ्ने मौकाहरू पाएका छौँ र हामी चाहिँ बढ्दैछौँ।
एकदमै खुसीको कुरा भनेपछि एकदमै राम्रो भइराखेको छ। अनि के छ भावी दिनहरूमा तपाईँ यत्रो 16 वर्ष बिताइसक्नु भएछ, अझै पनि बस्ने विचार गर्दै हुनुहुन्छ या अब केही यस दिन यस पछाडिको केही योजनाहरू सेवाकाईको विषयमा तपाईँको?
अब चाहिँ अब 16 वर्ष पुगिसकेको छ र अब मेरो समय पनि अवधि अब जान, किनभने लामो समयसम्म म बसिसकेको छु 16 वर्ष। अनि आफ्नो परिवारसँग पनि समय बिताउनु पर्ने कुराहरू छ। र अब म चाहिँ नेपालमै फर्कने, अब आफ्नै घरतिर फर्कने विचार गर्दैछु। र अनि यहाँबाट आफूले सिकेका कुराहरू आफ्नो परिवारमा अनि आफूले जुन परमेश्वर नचिन्ने व्यक्तिहरू छन् उनीहरूको बिचमा चाहिँ बसेर चाहिँ सेवाकाई गर्ने अनि परमेश्वरको महिमा गर्ने त्यो चाहिँ योजना हुन्छ।
हस्, एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्नु पाएँ र बाँकी दिनहरूमा पनि यस्तै राम्रो सेवाकाईहरू भइराखोस् हामी यहीँ चाहन्छौँ। र जतिजनाले हेरिराख्नु भएको छ हामीलाई प्रार्थना गरिदिनुहोस्। एकदमै यो विदेशी भूमिमा कतिपटक गाह्रो समस्याहरू हुन्छ हामी अर्काको अधीनमा, त्यही पनि एकदमै ड्युटीले गर्दाखेरि कतिचोटि सङ्गति गर्ने समयहरू पनि पाइराखेको छैन। यहाँको नेपाली हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरूले हामीले एकदमै देखिराखेका छौँ। प्रार्थना गरिदिनुहोस् र विशेष धन्यवाद दाइलाई यो समय दिनुभएकोलाई।
धन्यवाद।
हजुर दाइ, धन्यवाद छ यहाँहरू सबैलाई र तपाईँले हेरिराख्नु भएको नेपाली क्रिस्चियन अनलाइन मिडियालाई यहाँहरूले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु र हामी बिदा हुन चाहन्छौँ। जय।